नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका राजनैतिक ब्युरो सदस्य युआन जियाजुन नेतृत्वको प्रतिनिधि मण्डलले आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्दैछ। देउवासँग आज दिउँसो भेटवार्ता गर्ने तालिका तय भएको बताइएको छ। टोलीले हिजो राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेटवार्ता गरेको थियो। यस्तै युआन र इटालीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालबीच भर्चुअल संवाद भएको थियो। यस्तै कार्यवाहक प्रधानमन्त्री खड्कासँग पनि चिनिया नेता युआन जियाजुनले शिष्टाचार भेटवार्ता गरेका थिए। यस्तै टोलीले हिजै नेकपा माओवादी केन्द्रका नेताहरूसँग पनि भेटवार्ता गरेको थियो। काठमाडौँको होटल द्वारिकाजमा भएको सो भेटवार्तामा दुई देशका कम्युनिस्ट पार्टी बीचको सम्बन्धका विविध आयाममा कुराकानी भएको बताइएको छ। भेटमा माओवादी नेताहरूले नेपालको विकास प्रक्रियामा यसअघि चीनबाट हुँदै आएको सहयोगको सराहना गर्दै आगामी दिनमा विविध क्षेत्रमा सहकार्य बढाउन आग्रह गरेका थिए। चीनले अख्तियार गरेको समाजवादको मोडल नेपालका लागि पनि अनुकरणीय हुन सक्छ भन्दै माओवादी नेताहरूले नेपालको समाजवादको यात्रामा चीनले पनि सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। चिनिया पक्षले दुई देशका सरकार, राजनैतिक पार्टी र जनस्तरको सम्बन्ध अझ कसिलो बन्नुपर्नेमा जोड दिएका थिए। भेटमा माओवादी केन्द्रका कार्यवाहक अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपाध्यक्ष द्वय कृष्णबहादुर महरा र अग्नि सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव वर्षमान पुन र हरिबोल गजुरेल, सचिव शर्मा र गणेश शाह लगायतको उपस्थिति रहेको थियो। सीपीसीका शीर्ष नेता 3 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आएका हुन्। दक्षिण एसियाली देशहरू भ्रमणका क्रममा श्रीलंका पछाडि सीपीसीका नेताहरू काठमाडौँ आइपुगेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि चीनबाट भएको यो उच्च तहको भ्रमण हो। युआनले गर्ने उच्चस्तरीय भेटमा प्रधानमन्त्रीको चीन भ्रमणबारे समेत कुराकानी हुने एजेन्डा छ। प्रधानमन्त्री बनेको 7 महिनासम्म प्रचण्डले उत्तरी छिमेकी चीन भ्रमण गरेका छैनन्। त्यसैले पनि युआनको नेपाल भ्रमणलाई चासोका साथ हेरिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गएको 18 असारसम्म गरेको 5 दिने भ्रमणमा प्रचण्डकै भ्रमणबारे कुरा गरेका थिए। त्यसको एक महिना अगाडि माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा नेतृत्वमा माओवादीका नेताहरूले चीन भ्रमण गरेका थिए। तर चीनकै शीर्ष नेता नेपाल आउँदा भने प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष भेटेर संवाद गर्न पाएनन्। इटालीबाट फर्केपछि प्रधानमन्त्री चीन भ्रमणमा जानेछन्।